प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीका डाइरेक्टर टैलेन्द्र आचार्यको नेतृत्वमा चारपानेमा अवस्थित नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठान बहुप्राविधिक शिक्षालयको अनुगमन सम्पन्न भएको छ। अनुगमन टोलीले ज्येष्ठ 24 गते उक्त शिक्षालयको अनुगमन गरेको थियो। कक्षा सञ्चालनको अवस्था, प्रयोगशालाको प्रयोग, विद्यार्थीहरूको उपस्थितिको अवस्था तथा भौतिक पूर्वाधारको अवस्था निरीक्षण गरेका थिए। डाइरेक्टर आचार्यले शिक्षालयको समग्र व्यवस्थापन सन्तोषजनक देखिए पनि अझ प्रभावकारी सिकाइ पद्धति, व्यावसायिक सिप विकास र परिणाममुखी तालिमको आवश्यकताबारे जोड दिनुभएको थियो।
झापा जिल्लामा नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठान छ भन्ने थाहा थियो, आफ्नै जिल्ला, तर यहाँ आएर मैले यो कस्तो शिक्षालय छ भनेर हेर्न पाएको थिइनँ। हेर्दाखेरि यहाँको जग्गाको घेराबारा अनि जग्गा 35 वर्षसम्मको लिजको कुरा, आफ्नै नाममा भएको जग्गा अनि भवन तिनवटा बिल्डिङहरू देखेँ। त्यसले चाहिँ मलाई उत्साहित बनाएको छ। मदन नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानले अबका दिनमा कार्यक्रम गर्दाखेरि सिटिइभिटीका कार्यक्रमहरू साँच्चै यो राम्रो तरिकाले गर्छ भन्ने मलाई विश्वास भयो।
भनेपछि अब हामीले सिटिइभिटीको अफिसमा गएर हामीले अरू थप कार्यक्रम माग्दा हामीले सहज रूपमा पाउने वातावरण मिल्छ कि मिल्दैन?
त्यो नीतिगत निर्णय हुने हो, पाउन र नपाउने कुरा। नीतिगत निर्णयबाट रोकिएन भने थप पाउनलाई गाह्रो नहुने स्थिति यसो हेर्दाखेरि यहाँको जग्गा र भवनको बनोट हेर्दाखेरि नपाउने कुनै कारण छैन।
उक्त अनुगमनमा डाइरेक्टर आचार्यसहित परीक्षा शाखाका उपनियन्त्रक गोविन्द श्रेष्ठ, प्रतिष्ठानका सल्लाहकार तथा पूर्व मन्त्री दुर्गा चापागाई सचिन, प्रतिष्ठानका अध्यक्ष युवराज डाँगी, उपाध्यक्ष याम खड्का लगायतले अवलोकन तथा आगामी कार्ययोजना सम्बन्धी छलफल गर्नुभएको थियो। प्रतिष्ठानका तर्फबाट सचिव मदन उप्रेतीले अनुगमन टोलीलाई जिज्ञासा समेत राख्नुभएको थियो।
तर यो आइटिएमएस सम्बन्धी बहुप्राविधिक शिक्षालयमा धेरै समस्याहरू छन्। समस्याहरू हुँदाहुँदै पनि विद्यार्थीको आइटिएमएस छुटेको खण्डमा र हाम्रो इन्टरनेट एक्सेस कहिलेकाहीँ नहुँदा खण्डमा त्यसलाई चाहिँ रिकभर गर्नको लागि केही समय पाइन्छ पाइँदैन के छ त्यो अलिक थोरै आइटिएमएसको बारेमा थोरै सरले बताइदिनुहोस्।
छुटेको कुराहरू हामीले सूचना गरेको हुन्छ, सूचना अनुसार सबै काम हुन्छ। तर एक्चुअलै नै खराब छ भने टाइममा तपाईँले जानकारी दियो भने त्यो कुरा मिल्नुहुन्छ। तर तपाईँले ढिलो गर्नुभयो, यो गर्नुभयो भने त्यसरी हुँदैन। तर एक्चुअलमा यहाँ छैन भने त्यो प्रुफ गरिदिनु भयो भने त्यसले तपाईँले पाउनुहुन्छ। त्यस्तो छैन कि आइटिएमएसले त्यो रोक्छ या परीक्षा नियन्त्रण कार्यालयले रोक्छ भने त्यस्तो छैन।
एडमिसन भइसके पछाडि रजिस्ट्रेसनको काम हुन्छ। रजिस्ट्रेसनको काममा हामीले अस्ति पनि त्यस्तै एउटा समस्या परेको छ। रजिस्ट्रेसनले गर्दा एकजना विद्यार्थी वञ्चित भयो। त्यो वञ्चित गर्न हामीले धेरै प्रयास गऱ्यौँ। त्यसमा यो रजिस्ट्रेसन शाखा सम्बन्धी त्यस्तो तुरुन्तै बन्द भयो भन्नुभयो, त्यसलाई खोलेर विद्यार्थीकोलाई चाहिँ थोरै भविष्यमाथि थोरै उजागर गरिदिन सकिन्छ कि सकिँदैन के छ?
परीक्षा नियन्त्रकले त्यो समितिमा बोर्ड हुन्छ, परीक्षा समिति, त्यो परीक्षा समितिमा लगेर त्यो पास गराउनु, त्यो कन्ट्रोलर पनि हातमा हुँदैन, रजिस्ट्रेसन शाखा पनि हातमा हुँदैन, किनकि त्यो बन्द भएको माथिबाट नै आदेश हुन्छ। जस्तो भिसीको नेतृत्वमा अध्यक्ष हुनुहुन्छ, उहाँ उ गरेर अनि हामीले त्यो खुलाउनु पर्छ। अब उहाँले खुलाएपछि त्यो अब के के प्रक्रिया हो त्यो हेरेर हुन्छ। जस्तो हुँदैन भन्ने छैन, तर प्रक्रिया हेरेर हुन्छ।
तर तपाईँले यहाँ चाहिँ अब काठमाडौँदेखि आएर हाम्रो नरबहादुरमा आएर भिजिट गरेर यहाँको राम्रो नराम्रो पक्षलाई सहज रूपमा हेरेर चाहिँ जानकारी लिएर जानुभएको छ। अब यसको लागि माथि गएर तपाईँभन्दा उपल्लो लेभलको चाहिँ डाइरेक्टर साहबहरूलाई पनि चाहिँ यहाँको प्रत्यक्ष देखेका कुराहरू ठिक छ, नरबहादुर नै रहेछ, चलाउन सकिने रहेछ, त्यहाँ प्रोग्राम दियो भने सकिने रहेछ भन्ने कुराको जानकारी हजुरहरूले ठाउँमा पुर्याइदिनुहुन्छ भन्ने आशाका साथ यहाँहरू आइदिनु भयो, भिजिट गरिदिनु भयो, यसको लागि प्रतिष्ठान परिवार हार्दिक धन्यवाद ज्ञापन गर्दछु।